Prime Live.
मङ्सिर 17 देखि 20, तदनुसार 2024 डिसेम्बर 2 देखि 5 सम्म चीनको 4 दिने औपचारिक भ्रमण पुरा गरी आज स्वदेश फर्किएको छु। मेरो यस भ्रमण र प्राप्त उपलब्धिहरूका सम्बन्धमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास बेजिङबाट जारी भएका प्रेस विज्ञप्ति एवं भ्रमण टोलीमा रहनुभएका सञ्चारकर्मी मित्रहरूबाट सम्प्रेषण भएका समाचारहरूबाट यहाँहरूले जानकारी प्राप्त गरिसक्नुभएकै छ। यस भ्रमणका क्रममा मैले चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग भेट गरी द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गरेँ। मैले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र चीनका प्रधानमन्त्री महामहिम ली छियाङले नेतृत्व गर्नुभएको चिनिया प्रतिनिधिमण्डलबीच द्विपक्षीय वार्ता सम्पन्न भयो। उक्त वार्ताका क्रममा नेपाल र चीन बीचको सम्बन्धका विविध आयामहरूमा घनीभूत र हार्दिकतापूर्ण छलफल भयो। यसै गरी चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष महामहिम श्री चाओ लुचीसँग पनि मेरो भेटघाट तथा छलफल भयो। बुद्धिजीवी, प्राध्यापक, विद्यार्थी तथा प्रबुद्ध वर्गहरूको उपस्थितिमा बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा आयोजना गरेको एक प्राज्ञिक कार्यक्रममा मैले प्रमुख वक्ताका रूपमा सम्बोधन गरेँ। उक्त सम्बोधन यहाँहरूले परराष्ट्र मन्त्रालयको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुनेछ। नेपाली राजदूतावास बेजिङ, चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषद र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस फोरमलाई पनि मैले सम्बोधन गरेँ। उक्त अवसरमा नेपालको पर्यटकीय आकर्षण र लगानीको सम्भावनाको चर्चा गर्दै चिनिया जनतालाई नेपाल भ्रमण गर्न र नेपालमा लगानी गर्न आह्वान गरेको छु। बेजिङ स्थित नेपाली राजदूतावासले म र मेरो प्रतिनिधिमण्डलको सम्मानमा आयोजना गरेको रात्रिभोजमा सहभागी भएँ। सो अवसरमा चीनमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र चिनिया मित्रहरूसँग मेरो संवाद भयो। भ्रमणका अवसरमा नेपाल र चीनबीच निम्नानुसार सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। 1 नम्बर, बेल्ट एन्ड रोड सहकार्य framework, framework for Belt and Road Cooperation. 2 number, Tokha Chhale सुरुङ मार्ग सम्बन्धी लेटर अफ एक्सचेन्ज। 3 नम्बर, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 4 नम्बर, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको हस्तान्तरण। 5 नम्बर, तर्मली प्रोसेस बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल। 6 नम्बर, विकास योजना डेभलपमेन्ट प्लान 2025-2029 सम्बन्धी समझदारी पत्र। 7 नम्बर, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 8 नम्बर, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 9 नम्बर, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 10 नम्बर, नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र। यी सम्झौता तथा समझदारी पत्रले नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्ने विश्वास लिएको छु। चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेरु 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन आरएमबी करिब नेरु 9 अर्ब 34 करोडको घोषणा भएको छ। भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जोइन्ट स्टेटमेन्ट जारी गरिसकिएको छ। उक्त विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुका साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्यदिशा समावेश गरिएको छ र उक्त जोइन्ट स्टेटमेन्ट संयुक्त विज्ञप्ति परराष्ट्र मन्त्रालयको वेबसाइटबाट यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यसपटक हामीले द्विपक्षीय सहयोगका लागि सम्पर्क सञ्जाल, कनेक्टिभिटी, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायतका क्षेत्रमा केही महत्त्वपूर्ण विकास परियोजनाहरू अघि सारेका छौँ। यसमा आपसी सहयोग तथा सहकार्य अभिवृद्धि हुँदै जाने अपेक्षा लिएको छु। मेरो भ्रमण दलमा माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, मेरा मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सङ्घीय संसदका मान्य सदस्यहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू र निजी क्षेत्रका प्रतिनिधिहरू र सञ्चारकर्मी मित्रहरू सहभागी हुनुभएको थियो। यस भ्रमणका क्रममा जनराज्य गणतन्त्र चीन सरकारका तर्फबाट म तथा मेरो प्रतिनिधि मण्डललाई प्रदान गरिएको न्यानो आतिथ्यका लागि चीनका महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्री तथा उच्च नेतृत्व र चिनिया जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस भ्रमणका विषयमा तपाईँहरूले निरन्तर समाचार सम्प्रेषण गरेर आम जनतालाई सुसूचित गर्न पुर्याउनु भएको योगदानका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो भ्रमणलाई सफल र सार्थक बनाउन योगदान पुर्याउने सबैमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सचिवज्यू। अब म सम्माननीय प्रधानमन्त्रीज्यूको मित्र राष्ट्र चीन भ्रमणबारे केही जिज्ञासा भए पत्रकार मित्रहरूलाई पालै पालो साथै प्रश्नहरू नदोहोरिने गरी र सम्माननीय प्रधानमन्त्रीज्यूको औपचारिक भ्रमणमा केन्द्रित भएर जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ बिआरआई एग्रिमेन्ट गर्नुभएकोमा सो मेनी मेनी कङ्ग्रेचुलेसन। र यो चाहिँ अनुदान हो कि ऋण हो, र यो चाहिँ कहाँबाट यो इम्प्लिमेन्ट कसरी र कहिले हुन्छ र कहाँबाट यो सुरु हुन्छ? र
सिद्धियो,
अनि अब छ, त्यो धेरै हल्ला भइरहेको कि
अब नतन्काउ न।
यो नितान्त यो
के सत्य हो, कृपया भनिदिनु होला।
अध्यक्ष बनिसक्नु भएको छ, त्यो पनि वान टाइममै जित्नु भएको, पटक पटक प्रयास पनि होइन, एउटै झट्कामा तपाईँले त्यो अस्ति मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन।
स्ट्यान्डर्ड
त्यस्तो धेरै तपाईँले पोलिटिकल चाहिँ जनतासँग एकचोटि
हामीले यसपल्ट बिआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ।
कस्तो अनुभव हुँदो रहेछ भन्ने पोलिटिकल र
हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ।
हो।
अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिराखेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्टको। अरू कोही साथीहरूको
प्रधानमन्त्रीज्यू, म दशरथ राई कान्तिपुर टिभीबाट बोलेँ। जस्तै तपाईँको भ्रमणको दोस्रो दिन 9 बुँदे सहमति भयो, तेस्रो दिन चाहिँ 10 बुँदे सहमति भयो। अब त्यो सहमतिले गर्दाखेरि चाहिँ अब बिआरआईमा चाहिँ चिनको लगानी गर्ने ढोका खुलेको हो र आगामी दिनमा चाहिँ ऋण लिने अथवा ऋण सहुलियतमा ऋण लिने अथवा अनुदानमा भन्ने विषय अलिकति कन्फ्युजन भयो भनेर आइरहेछ, यसमा के भन्नु?
के कन्फ्युजन भयो अरे?
ऋण, सहुलियत ऋण अथवा अनुदान।
अघि मैले जवाफ दिइसकेँ त, हो, जवाफ दिइसकेँ, क्लियर भइसकेको छ। अरू कोही साथीहरू?
राष्ट्रपति सीसँगको भेटमा चाहिँ कस्तो कुराकानी भयो?
बहुत राम्रो, एकदमै राम्रो कुराकानी भयो। नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रताहरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो।
यहाँ चाइना भ्रमणमा जाँदै गर्दाखेरि यहाँको कार्यकाललाई लिएर पनि प्रश्न उठिरहेको थियो। अब यहाँको समय चाहिँ अलिक बढी लम्बियो प्रधानमन्त्रीको रूपमा भ्रमण पछाडि।
यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला। अहिले
दक्षिणतर्फबाट यहाँलाई चाहिँ उत्तरतिर ढल्कियो भनेर आरोप लागिरहेको छ। यो बीआरआई सम्झौता पछाडि चाहिँ त्यसरी नै प्रचार भइरहेछ दक्षिणतिरबाट, के भन्न चाहनुहुन्छ?
मैले त्यति थाहा पाएको छैन यस्तो कुरा। र म के भन्छु भने दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन, म त्यति हुन सक्छ।
प्रधानमन्त्रीज्यू, तपाईँको दक्षिण भ्रमण चाहिँ कहिले हुन्छ कि के छ त्यसको विषयमा?
अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ हुन्छ?
धन्यवाद।
ठुलो जोखिम मोलेर चीनको
अब नदोहोरिकन
त्यो बीआरआई फ्रेमवर्क अन्तर्गत
भ्रमण गर्नुभयो प्रधानमन्त्रीज्यूले।
पालै पालो राखिदिनु अनुरोध।
यसपालि चाहिँ दक्षिणको जुन परम्परा थियो नि, दक्षिणको पहिला भ्रमण गरेर उत्तर जाने, र यसपालि चाहिँ यहाँ दक्षिण नगइकन उत्तर जानुभयो।
एकजना अघिदेखि हात उठाएर
यसमा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले धेरै जोखिम मोल्नुभयो भन्ने छ, यसमा के छ हजुरको भनाइ?
आधारहीन र अर्थहीन कुराहरू हुने।
लास्ट एकजनाले हात उठाउनु त्यति हो।
प्रधानमन्त्रीज्यू, जस्तो नेपालमा कतिपय प्रोजेक्टहरू चाइनिज कन्ट्र्याक्टरले लिएका छन् तर ती समयमा पुरा भइरहेका छैनन्, जस्तो नारायणगढ बुटवल सडक खण्ड भयो। यो कुराहरू तपाईँको भ्रमणको क्रममा चिनिया पक्षसँग उठाउनु भयो या भएन, छलफल भयो या भएन?
यो पुनः अहिले प्रारम्भ भइसकेको छ निर्माण कार्य, अथवा केही दिनमा हुन्छ यो प्रारम्भ गर्ने भन्ने सहमति भइसकेको छ र 83 साल मङ्सिरभित्रमा यो पुरा हुन्छ, निर्माण कार्य सम्पन्न हुन्छ।
पोखरा एयरपोर्टको विषयमा केही कुरा प्रधानमन्त्रीज्यू?
कुरा उठेन।
हस्, धन्यवाद। अब सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू,
सर, एउटा सोधौँ न, त्यो बीआरआई कोअपरेसन अन्तर्गत चाहिँ कस्तो कस्तो परियोजनाहरू चाहिँ
अहिले सुन्नुभयो होला त,
त्यही हो,
अहिले 9वटा बुँदामा आइसकेको छ।
भर्खर सुन्नुभयो नि।
त्यो लिस्टै त्यही हो, त्यही लिस्टै हो, त्यही हो।
ठिकै हो।
तिनै परियोजना।
हस्, धन्यवाद।
हस्, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। प्रथम प्रश्नकर्ता पनि महिलै हुनुभयो, अन्तिम प्रश्नकर्ता पनि महिला हुनुभयो। धन्यवाद। हस्।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू र यहाँ उपस्थित यहाँ सबैलाई यो पत्रकार।
Prime Live,